सम्पूर्ण साथीहरूलाई नमस्ते, स्वागत छ। आज पनि हामी वन रक्षक र गेमस्काउट पदको परीक्षामा सोधिने सम्भावित 60 प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ पनि वन रक्षक र गेमस्काउट तयारी गर्नुहुन्छ भने आजको यो भिडियोले पनि तपाईँको तयारीमा निकै नै सहयोग पुग्छ भन्ने लाग्छ। अब लागौँ आजको प्रश्न उत्तरतर्फ। प्रश्न नम्बर 1, पूर्ण तथा आंशिक रूपमा रुख बिरुवा झाडी बुट्यान आदिले ढाकेको क्षेत्रलाई के भनिन्छ? पूर्ण तथा आंशिक रूपमा रुख बिरुवा झाडी बुट्यान आदिले ढाकेको क्षेत्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ वन, वन भनिन्छ। प्रश्न नम्बर 2, लेकको जङ्गललाई पाल भने जस्तै तराईको जङ्गललाई के भनिन्छ? लेकको जङ्गललाई पाल भने झैँ तराईको जङ्गललाई के भनिन्छ? यसको उत्तर रहेको छ झोरा। तराईको जङ्गललाई झोरा भनिन्छ। प्रश्न नम्बर 3, विश्वमा कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ? विश्वमा कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ? यसको उत्तर रहेको छ 30.8% विश्वमा वनको भूभागले ओगटेको छ र करिब 30.8 अर्थात् करिब 31% भनेर पनि भन्न सकिन्छ। प्रश्न नम्बर 4, विश्वमा प्रति व्यक्ति कति वन क्षेत्र रहेको अनुमान छ? विश्वमा प्रति व्यक्ति कति वन क्षेत्र रहेको अनुमान छ? यसको उत्तर रहेको छ 0.6 हेक्टर प्रति व्यक्ति 422वटा रुख रहेको अनुमान छ। विश्वमा प्रति व्यक्ति 422 रुख रहेको अनुमान छ। प्रश्न नम्बर 5, नेपालमा प्रति व्यक्ति कति हेक्टर वन क्षेत्र रहेको अनुमान छ? नेपालमा प्रति व्यक्ति कति हेक्टर वन क्षेत्र रहेको अनुमान छ? यसको उत्तर रहेको छ 0.2 हेक्टर अर्थात् एउटा व्यक्तिलाई 111 रुख पर्ने अनुमान रहेको छ। प्रश्न नम्बर 6 मा रहेको छ, धरातलीय स्वरूपका आधारमा नेपालमा कति प्रकारको वन पाइन्छ? धरातलीय स्वरूपका आधारमा नेपालमा कति प्रकारको वन पाइन्छ? यसको उत्तर रहेको छ 5 प्रकारको। नेपालमा धरातलीय आधारमा 5 प्रकारको वन पाइन्छ। प्रश्न नम्बर 7, वन भन्नाले न्यूनतम कति क्षेत्रफल ओगटेको रुख भएको क्षेत्रलाई बुझिन्छ? वन भन्नाले न्यूनतम कति क्षेत्रफल ओगटेको रुख भएको क्षेत्रलाई बुझाउँछ? यसको उत्तर रहेको छ 0.5 हेक्टर। प्रश्न नम्बर 8, नेपालमा प्रति व्यक्ति कति हेक्टर वन क्षेत्र रहेको अनुमान छ? नेपालमा प्रति व्यक्ति कति हेक्टर वन रहेको अनुमान छ? यसको सही उत्तर रहेको छ 0.2 हेक्टर अर्थात् 111 रुख रहेको अनुमान छ प्रति व्यक्ति। प्रश्न नम्बर 9, वातावरण सन्तुलन राख्नका लागि कति क्षेत्रमा वन हुन आवश्यक छ? वातावरण सन्तुलन राख्नका लागि कति क्षेत्रमा वन हुन आवश्यक छ? यसको उत्तर रहेको छ 43% वन हुन आवश्यक छ। प्रश्न नम्बर 10, नेपालमा सामुदायिक वन विकास कार्यक्रम कहिलेदेखि लागू भएको हो? नेपालमा सामुदायिक वन विकास कार्यक्रम कहिलेदेखि लागू भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2035 सालदेखि। नेपालमा सामुदायिक वन विकास कार्यक्रम 2035 सालदेखि लागू भएको हो। प्रश्न नम्बर 11, विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति वर्षको अन्तरालमा आयोजना गरिन्छ? विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति वर्षको अन्तरालमा आयोजना गरिन्छ? यसको उत्तर रहेको छ 10-10 वर्षमा विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन आयोजना गरिन्छ। प्रश्न नम्बर 12, विश्वमै राजधानी सहरबाट सबैभन्दा नजिकको दूरीमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? विश्वमै राजधानी सहरबाट सबैभन्दा नजिकको दूरीमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? यसको उत्तर रहेको छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। विश्वमै राजधानी सहरबाट सबभन्दा नजिकको दूरीमा रहेको राष्ट्रिय निकुञ्ज नेपालमा रहेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज रहेको छ। प्रश्न नम्बर 13, क्षेत्रफलका हिसाबले नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? क्षेत्रफलका आधारमा नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? यसको उत्तर रहेको छ रारा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 14 मा रहेको छ, विश्वको सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? विश्वको सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो?
यसको उत्तर रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको उचाइ रहेको छ 8848.86 मिटर उचाइ रहेको छ। प्रश्न नम्बर 15 मा रहेको छ, क्षेत्रफलका हिसाबले नेपालको सबभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन हो? क्षेत्रफलका हिसाबले नेपालको सबभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको उत्तर रहेको छ सेफोक्सोन्डो राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 16, नेपालको एकमात्र ढोरपाटन शिकार आरक्षे कुन कुन जिल्लालाई समेटेको छ? नेपालको एकमात्र ढोरपाटन शिकार आरक्षले कुन कुन जिल्लालाई समेटेको छ? यसको उत्तर रहेको छ रुकुम पूर्व, म्याग्दी र बागलुङ। रुकुम पूर्व, म्याग्दी र बागलुङ प्रदेश भन्यो भने लुम्बिनी र गण्डकी प्रदेशलाई ओगटेको छ। प्रश्न नम्बर 17, ढोरपाटन शिकार आरक्षे शिकार गर्ने प्रयोजनका लागि वर्षमा कति पटक खुल्ला गरिन्छ? ढोरपाटन शिकार आरक्षे शिकार गर्ने प्रयोजनका लागि वर्षमा कति पटक खुल्ला गरिन्छ? यसको उत्तर रहेको छ 2 पटक। नेपालमा प्रश्न नम्बर 18, नेपालमा एकमात्र कोशीटपु वन्यजन्तु आरक्षे कति जिल्ला समेटेको छ? नेपालमा रहेको एकमात्र कोशीटपु वन्यजन्तु आरक्षले कति जिल्ला समेटेको छ? यसको उत्तर रहेको छ 2, सुनसरी र सप्तरी गरेर 2 जिल्लालाई समेटेको छ कोशीटपु वन्यजन्तु आरक्षले। प्रश्न नम्बर 19, नेपालको सबैभन्दा बढी चरा पाइने संरक्षित क्षेत्र कुन हो? नेपालको सबैभन्दा बढी चरा पाइने संरक्षित क्षेत्र कुन हो? यसको उत्तर रहेको छ कोशीटपु वन्यजन्तु आरक्षे। प्रश्न नम्बर 20, चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार भनेर कुन ठाउँलाई चिनिन्छ? चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार भनेर कुन ठाउँलाई चिनिन्छ? यसको उत्तर रहेको छ चितवनको सौराहा। प्रश्न नम्बर 21, नेपालको हिमाली क्षेत्रमा स्थापित पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको हिमाली क्षेत्रमा स्थापित पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको उत्तर लाङटाङ राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 22, नेपालमा तराई क्षेत्रको सबभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालमा तराई क्षेत्रको सबभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको उत्तर बर्दिया राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 23 मा रहेको छ, नेपालको राजधानी काठमाडौँबाट सबभन्दा नजिकमा पर्ने राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा नजिकमा पर्ने राष्ट्रिय निकुञ्ज कुन हो? यसको उत्तर शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, जो विश्वमै राजधानीबाट नजिकमा रहेको राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 24, चितवन राष्ट्रिय निकुञ्जमा सञ्चालित दुर्लभ वन्यजन्तु चोरी सिकारी नियन्त्रण अभियानलाई के भनिन्छ? चितवन राष्ट्रिय निकुञ्जमा सञ्चालित दुर्लभ वन्यजन्तु चोरी सिकारी नियन्त्रण अभियानलाई के नाम दिइएको छ? यसको उत्तर रहेको छ अपरेसन महाहन्ट। अपरेसन महाहन्ट चितवन राष्ट्रिय निकुञ्जमा दुर्लभ वन्यजन्तु चोरी सिकारी नियन्त्रण अभियान रहेको छ, त्यसको नाम चाहिँ अपरेसन महाहन्ट रहेको छ। विक्रम सम्वत 2077 मङ्सिर 25बाट लागू भएको हो यो अभियान। प्रश्न नम्बर 25, विदेशी नागरिकले संरक्षित क्षेत्रमा प्रवेश गर्न चाहेमा कसले अनुमति दिन्छ? विदेशी नागरिकले संरक्षित क्षेत्रमा प्रवेश गर्न चाहेमा कसले अनुमति दिन्छ? उत्तर संरक्षित क्षेत्रको प्रधान कार्यालय वा प्रधान कार्यालयले तोकेको सम्बन्धित कार्यालयले दिन्छ। प्रश्न नम्बर 26, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षे, शिकार आरक्षे र संरक्षण क्षेत्रलाई समग्रमा के भनिन्छ? राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षे, शिकार आरक्षे र संरक्षण क्षेत्रलाई समग्रमा के भनिन्छ? यसको उत्तर रहेको छ संरक्षित क्षेत्र। संरक्षित क्षेत्र भनिन्छ। प्रश्न नम्बर 27, नेपालको सबैभन्दा पछि घोषित राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा पछि घोषित राष्ट्रिय निकुञ्ज कुन हो? यसको उत्तर रहेको छ छायानाथ राष्ट्रिय निकुञ्ज। छायानाथ राष्ट्रिय निकुञ्ज रहेको छ। प्रश्न नम्बर 28, क्षेत्रफलका आधारमा नेपालको सबभन्दा ठूलो संरक्षण क्षेत्र कुन हो? क्षेत्रफलका आधारमा नेपालको सबभन्दा ठूलो राष्ट्रिय संरक्षण क्षेत्र कुन हो भन्दा यसको उत्तर रहेको छ अन्नपूर्ण संरक्षण क्षेत्र। प्रश्न नम्बर 29, अपिनपा संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ? अपिनपा संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ? यसको उत्तर दार्चुला जिल्लामा अपिनप्पा संरक्षण क्षेत्र पर्दछ। प्रश्न नम्बर 30, नेपालको सबैभन्दा पश्चिममा रहेको संरक्षण क्षेत्र कुन हो? नेपालको सबैभन्दा पश्चिममा रहेको संरक्षण क्षेत्र कुन हो? यसको उत्तर अपिनप्पा संरक्षण क्षेत्र, जो दार्चुला जिल्लामा पर्दछ। प्रश्न नम्बर 31, नेपालको सबैभन्दा पूर्वमा रहेको संरक्षण क्षेत्र कुन हो? नेपालको सबैभन्दा पूर्वमा रहेको संरक्षण क्षेत्र कुन हो? यसको एन्सर रहेको छ कञ्चनजङ्घा संरक्षण क्षेत्र। प्रश्न नम्बर 32, नेपालमा जम्मा कतिवटा मध्यवर्ती क्षेत्र अर्थात् बफर जोनहरू रहेका छन्? नेपालमा जम्मा कतिवटा मध्यवर्ती क्षेत्रहरू रहेका छन्? यसको उत्तर 14वटा। प्रश्न नम्बर 33, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो मध्यवर्ती क्षेत्र कुन हो? क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो मध्यवर्ती क्षेत्र कुन हो? यसको उत्तर सेफोक्सोन्डो राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र। प्रश्न नम्बर 34, क्षेत्रफलका आधारमा सबैभन्दा सानो मध्यवर्ती क्षेत्र कुन हो? क्षेत्रफलका आधारमा सबैभन्दा सानो मध्यवर्ती क्षेत्र कुन हो? यसको उत्तर शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र। प्रश्न नम्बर 35, संरक्षित क्षेत्रमा समुदायको उपभोगका लागि छुट्याइएको क्षेत्रलाई के भनिन्छ? संरक्षित क्षेत्रमा समुदायको उपभोगका लागि छुट्याइएको क्षेत्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ मध्यवर्ती क्षेत्र। प्रश्न नम्बर 36, गोक्योताल कुन राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्दछ? गोक्योताल कुन राष्ट्रिय निकुञ्ज क्षेत्रमा रहेको छ अर्थात् पर्दछ? यसको उत्तर सगरमाथा राष्ट्रिय निकुञ्जमा गोक्योताल पर्दछ। प्रश्न नम्बर 37, चितवन राष्ट्रिय निकुञ्जपछि सबैभन्दा धेरै पर्यटक घुम्ने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्जपछि सबैभन्दा धेरै पर्यटक घुम्ने राष्ट्रिय निकुञ्ज कुन हो? यसको उत्तर रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 38, बर्दिया राष्ट्रिय निकुञ्ज राष्ट्रिय निकुञ्ज हुनु पूर्व के थियो? बर्दिया राष्ट्रिय निकुञ्ज राष्ट्रिय निकुञ्ज हुनु अघि के थियो? यसको उत्तर कर्णाली वन्यजन्तु आरक्ष, कर्णाली वन्यजन्तु आरक्ष। प्रश्न नम्बर 39, बाँके राष्ट्रिय निकुञ्जभित्र कतिवटा पारिस्थितिक प्रणाली रहेको छ? बाँके राष्ट्रिय निकुञ्जभित्र कतिवटा पारिस्थितिक प्रणाली रहेको छन्? यसको उत्तर 8वटा। प्रश्न नम्बर 40, ऐतिहासिक विशाल रानीताल कुन राष्ट्रिय निकुञ्जभित्र रहेको छ? ऐतिहासिक विशाल रानीताल कुन राष्ट्रिय निकुञ्जभित्र रहेको छ? यसको उत्तर शुक्लाफाटा राष्ट्रिय निकुञ्जभित्र रहेको छ। प्रश्न नम्बर 41, नेपालको सबैभन्दा ठुलो घाँसे मैदान कुन राष्ट्रिय निकुञ्जमा रहेको छ? नेपालको सबैभन्दा ठुलो घाँसे मैदान कुन राष्ट्रिय निकुञ्जमा रहेको छ? यसको उत्तर शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 42, बारहसिंगेका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? यसको उत्तर रहेको छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 43मा रहेको छ, अर्नाको लागि प्रसिद्ध स्थान अर्थात् संरक्षित क्षेत्र कुन हो? अर्नाका लागि प्रसिद्ध संरक्षित क्षेत्र कुन हो? यसको उत्तर रहेको छ कोशीटपु संरक्षण क्षेत्र। चराहरूको उपत्यका भनेर कुन ठाउँलाई चिनिन्छ? प्रश्न नम्बर 44, चराहरूको उपत्यका भनेर कुन ठाउँलाई चिनिन्छ? यसको उत्तर रहेको छ सङ्खुवासभामा रहेको अरुण उपत्यका। प्रश्न नम्बर 45, प्रश्न नम्बर 45, नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ? यसको उत्तर रहेको छ कोशीटपु। प्रश्न नम्बर 46, नेपालमा विश्वको कुल वनस्पतिको कति प्रतिशत वनस्पति पाइन्छ? नेपालमा विश्वको कुल वनस्पतिको कति प्रतिशत वनस्पति पाइन्छ? यसको उत्तर रहेको छ 3.2%। प्रश्न नम्बर 47, गिद्धलाई बचाउनका लागि पशु उपचारमा कुन औषधि प्रयोग गर्नुपर्दछ? गिद्धलाई बचाउनका लागि पशु उपचारमा कुन औषधि प्रयोग गर्नुपर्दछ? यसको उत्तर रहेको छ मोलोक्सिक्याम औषधि। मोलोक्सिक्याम औषधि प्रयोग गर्नुपर्छ गिद्धलाई बचाउनका लागि।
प्रश्न नम्बर 48, गिद्ध विनाशको प्रमुख कारकका रूपमा रहेको औषधि कुन हो? गिद्ध विनाशको प्रमुख कारकका रूपमा रहेको औषधि कुन हो? यसको उत्तर रहेको छ डाइक्लोफेनेक औषधि। डाइक्लोफेनेक औषधि रहेको छ गिद्ध विनाशको प्रमुख कारक। प्रश्न नम्बर 49 मा रहेको छ, आँखा नचिम्लेर आफ्नो खाना निल्न नसक्ने जीव कुन हो? आँखा नचिम्लेर आफ्नो खाना निल्न नसक्ने जीव कुन हो? यसको उत्तर रहेको छ भ्यागुतो। प्रश्न नम्बर 50 मा रहेको छ, नेपालमा कति प्रजातिका लाटोकोसेरोहरू पाइन्छन्? नेपालमा कति प्रजातिका लाटोकोसेरोहरू पाइन्छन्? यसको उत्तर रहेको छ 23 प्रजाति। प्रश्न नम्बर 51, विश्वमा हाल कति प्रजातिका भङ्गेरा रहेका छन्? विश्वमा हाल कति प्रजातिका भङ्गेराहरू रहेका छन्? यसको उत्तर रहेको छ 4 प्रजाति। र नेपालमा पनि कति प्रजातिका भङ्गेरा रहेका छन् भन्ने सोध्यो भने 4 प्रजातिकै रहेका छन्। र भङ्गेरा भनेको विश्वको जुनसुकै देशमा पाइने के त चरा हो। प्रश्न नम्बर 52, विश्वमा कति प्रजातिको गिद्ध पाइन्छन्? विश्वमा कति प्रजातिको गिद्ध पाइन्छन्? यसको उत्तर रहेको छ 23 प्रजातिका गिद्धहरू विश्वमा पाइन्छन् र दक्षिण एसियामा 9 प्रजाति र नेपालमा पनि 9 प्रजातिका गिद्धहरू पाइने गरेका छन्। प्रश्न नम्बर 53, नेपालमा मात्र पाइने पन्छी कुन हो? नेपालमा मात्र पाइने पन्छी कुन हो? यसको राइट एन्सर रहेको छ काँडे भ्याकुर। प्रश्न नम्बर 54, ओसिलो एवं पानीले भिजेको दलदले जमिनलाई के भनिन्छ? ओसिलो एवं पानीले भिजेको दलदले जमिनलाई के भनिन्छ? यसको उत्तर रहेको छ सिमसार। प्रश्न नम्बर 55, प्रकृतिको मृगौला भनेर केलाई चिनिन्छ? प्रकृतिको मृगौला भनेर केलाई चिनिन्छ? यसको उत्तर रहेको छ सिमसार क्षेत्र। प्रश्न नम्बर 56, रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो? रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो? यसको राइट एन्सर कुशीटपु सिमसार क्षेत्र। प्रश्न नम्बर 57, नेपालको करिब कति प्रतिशत जनसङ्ख्या सिमसार क्षेत्रमा निर्भर छन्? नेपालको करिब कति प्रतिशत जनसङ्ख्या सिमसार क्षेत्रमा निर्भर छन्? यसको उत्तर रहेको छ करिब 11%। प्रश्न नम्बर 58, नेपालमा वन्यजन्तु सप्ताह कहिलेबाट मनाउन थालिएको हो? नेपालमा वन्यजन्तु सप्ताह कहिलेबाट मनाउन थालिएको हो? यसको उत्तर विक्रम सम्वत 2053 देखि हो र यो वैशाख 1 देखि 7 गतेसम्म नेपालमा वन्यजन्तु सप्ताह मनाउन थालिएको छ र प्रत्येक वर्षको वैशाख 1 देखि 7 गतेसम्म मनाइन्छ। 2053 सालबाट मनाउन सुरु गरिएको हो। प्रश्न नम्बर 59, फुल फुल्ने दृष्टिले नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? फुल फुल्ने दृष्टिले नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? यसको राइट एन्सर 31औं स्थानमा। र प्रश्न नम्बर 60 मा रहेको छ, विश्व सम्पदा सूचीकृत गर्नका लागि प्रक्रियामा रहेको स्थान कुन हो? विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि प्रक्रियामा रहेको स्थान तथा ठाउँ कुन हो? यसको उत्तर रहेको छ तिलौराकोट कपिलवस्तु। कपिलवस्तुको तिलौराकोट दरबार विश्व सम्पदा सूचीमा सूचीकृतको प्रक्रियामा रहेको छ। साथीहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ पनि वनरक्षक गेमस्काउट तयारी गर्नुहुन्छ, तपाईँ परीक्षाको तयारीमा हुनुहुन्छ भने तपाईँका लागि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण र उपयोगी रहेको छ। यदि भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। र यदि तपाईँ जस्तै साथीहरूले पनि वनरक्षक गेमस्काउट तयारी गरिरहनु भएको छ भने उहाँहरूलाई पनि यी भिडियोहरू सेयर गर्नुहोला। तयारीमा निकै नै भरपूर सहयोग पुग्नेछ र हामी नियमित रूपमा वनरक्षक गेमस्काउटको परीक्षामा लोकसेवा आयोगले सोध्न सक्ने सम्भावित प्रश्नोत्तर लिएर उपस्थित भइरहेका छौँ। हाम्रो भिडियोमा च्यानलमा जोडिएर नियमित रूपमा हेर्दै गर्नुहोला। फेरि पनि हामी अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। आजको यो भिडियोबाट भने हामी छुट्टिन्छौँ। नमस्ते।